गोपाल गुरागाईलाई कारबाही गर। यौन दुर्व्यवहार गर्ने गोपाल गुरागाईलाई कारबाही गर। यौन दुर्व्यवहार गर्ने गोपाल गुरागाईलाई कारबाही गर। बालिकामाथि हुने यौन शोषण बन्द गर। गोपाल गुरागाईलाई कारबाही गर। गोपाल गुरागाई मुर्दाबाद। गोपाल गुरागाई मुर्दाबाद। बालिकामाथि हुने यौन दुर्व्यवहार बन्द गर। बालिकामाथि हुने यौन केही समय अगाडि शिक्षक गोपाल गुरागाई श्री ज्ञानोदय स्कुल माविका शिक्षक ज्ञान गोपाल गुरागाईबाट विद्यार्थी बालबालिकामाथि हुने गरेको यौन दुर्व्यवहार पटक पटक गरेको घटनाहरू झल्की सहित केही विद्यार्थीहरूले आफ्ना गुनासो राख्दा क्याम्पस विद्यालय प्रशासन मिलेर विद्यार्थीको आवाज जसरी बन्द गर्ने र समाचार बाहिर ल्याउने आम सञ्चारकर्मी साथीहरूलाई पक्रेर जेल लाउने खालका जुन धम्कीहरू क्याम्पस विद्यालय प्रशासन र केही निर्वाचित वडाका जनप्रतिनिधिहरूले जुन खालका हैकम र अहमता देखाए, त्यसको विरुद्धमा आज हामी नेपाल विद्यार्थी सङ्घ, अनासुबिउ क्रान्तिकारी समाजवादी विद्यार्थी सङ्घ लगायत त्यस स्कुलमा अध्ययनरत आम स्वतन्त्र विद्यार्थीहरू एक भएर प्रतिनिधिमूलक आज हामी यहाँ शिक्षक गोपाल गुरागाईमाथि तत्काल कारवाही गर्नुपर्छ भनेर शिक्षा तथा खेलकुद महाशाखा आएका छौँ। यो हाम्रो सानो विद्यार्थीहरूको प्रतिनिधिमूलक यो झुन्डलाई यदि प्रशासन र जनप्रतिनिधिहरूले खेलाची सम्झिँदै हाम्रा आवाजहरू दबाउनको निम्ति फेरि ती उच्छृङ्खल अराजनीतिक गतिविधि गरेर हामीलाई दबाउन खोज्छ भने यो सानो झिलको आगोमा परिणत हुनेछ विद्यार्थी साथीहरू। र यो सर्वदलीय र स्वतन्त्र विद्यार्थीको तर्फबाट आफ्नो प्रतिनिधिमूलक भनाइ राखिदिनु हुन स्वतन्त्र विद्यार्थी युनियन महेन्द्रभूमि क्याम्पसका अध्यक्ष युवराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो आन्दोलनमा सरिक भएर आउनुभएका ज्ञानोदय माविका विद्यार्थी साथीहरू, त्यसै गरी विद्यार्थी सङ्गठनका प्रतिनिधिज्यूहरू, त्यसै गरी मिडियाकर्मीज्यूहरू लगायत धरान उपमहानगरपालिका आसपास रहनुभएका जनप्रतिनिधिज्यूहरू र अन्य सरोकारवालाज्यूहरू, हामीले विगत केही समयदेखि, केही दिन यतादेखि ज्ञानोदय माविको विषयलाई नजिकबाट हामीले निहालिरहेका छौँ र ज्ञानोदय माविमा त्यहाँ विगतदेखि नै जुन अघि हामीले रबिनजीले पनि नाम तोक्नु भएको छ, गोपाल गुरागाई भन्ने जुन सर हुनुहुन्छ, उहाँले त्यहाँ अध्ययनरत विद्यार्थीहरूमाथि यौन दुर्व्यवहार गरिरहेको विषय घटनाहरू विगतदेखि भइरहेको र विद्यार्थीहरूले त्यो घटनालाई चाहिँ हामी जनमास सामु भन्न नसकेको अवस्था हामीले बुझेको छौँ। र अहिले जुन यो परिस्थिति बनेको छ, अहिले हामी यहाँ युवा तथा खेलकुद शिक्षा महाशाखामा अहिले हामी यो नगरपालिकाको अगाडि हामी यो स्वतन्त्र विद्यार्थीसँगै विभिन्न विद्यार्थी सङ्गठनका प्रतिनिधिहरूसँग हामी यहाँनिर कारबाहीको मागसहित हामी उपस्थित भएका छौँ। र हामीलाई के सुन्नमा पनि आएको छ भने त्यहाँनिर जुन खालको यौन दुर्व्यवहार भएको छ त्यो घटनालाई छेक्नको लागि, त्यो घटनालाई चाहिँ त्यहीँ दबाउनको लागि विद्यालय प्रशासन सँगसँगै त्यहाँको विभिन्न सरकारवालाहरूले त्यो घटनालाई दबाउनको लागि विभिन्न किसिमका विद्यार्थीहरूलाई दबाब दिने त्यो खालको घटनाहरू घटिरहेको हामीले त्यो खालको चाहिँ प्रेसरहरू विद्यार्थीलाई दिइरहेको हामीले जानकारी पाइरहेका छौँ। र त्यस्तो खालको घटनाहरू तत्काल तपाईँहरूले रोकेर विद्यार्थीहरूलाई, जुन पीडित विद्यार्थीहरू हुनुहुन्छ त्यसलाई न्याय दिलाउनको लागि पनि विद्यालय प्रशासनले भूमिका खेल्नुपर्छ र यो शिक्षा महाशाखाले पनि झनै त्योभन्दा बढी महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। र तपाईँहरूलाई म एउटा जानकारी दिन चाहन्छु, एउटा हेक्का रहोस्, यदि भोलि पीडित विद्यार्थीहरूले न्याय नपाएको खण्डमा र त्यो समयमा त्यहाँका सरकारवाला पक्षीहरू, विद्यालय प्रशासन र त्यो शिक्षा महाशाखाले आवश्यक किसिमका कारबाहीहरू अगाडि नसारेको खण्डमा र त्यो घटनालाई त्यहीँ दबाउन खोजेको खण्डमा हामी विद्यार्थी आन्दोलन सधैँ हिजो विद्यार्थीको पक्षमा काम गर्दै आएको हुनाले हेका रहोस्। यदि त्यो घटना त्यस्तो खालको परिस्थिति बन्यो भने हामी सबै खालका विद्यार्थी सङ्गठनहरूले भोलि आन्दोलन गर्नेछौँ र त्यो आन्दोलन यति क्षतिपूर्ण आन्दोलन हुनेछ, त्यो सम्पूर्ण विद्यालय प्रशासन र सम्बन्धित निकायले बेहोर्नुपर्नेछ। र विद्यार्थी आन्दोलनलाई त्यति महत्त्वपूर्ण, त्यति कमजोर, विद्यार्थी आन्दोलन त्यति कमजोर नसोचिकन हामीले यो सामाजिक रूपमा यसरी दबाब दिइरहेका छौँ। तपाईँहरूलाई कारबाहीको लागि, पीडित पक्ष विद्यार्थीहरूलाई कारबाहीको लागि हामीले जोरदार माग गरिरहेका छौँ र यो मागलाई सम्बन्धित पक्षले व्यवस्था गरेको खण्डमा भोलि हामी थप किसिमका आन्दोलनहरू हामी सिर्जना गर्नेछौँ र यो पीडित विद्यार्थीहरूलाई यो नगरपालिकाबाट र यहाँ शिक्षा महाशाखाबाट हामीलाई न्याय हुन्छ भन्ने हामीले पूर्ण विश्वास राखेका छौँ। र विद्यालय प्रशासनमा अहिले हामी जाँदा त्यहाँको गोपाल गुरागाई भन्ने सर अहिले छुट्टीमा हुनुहुँदो रहेछ र उहाँ बिना कारण अहिले छुट्टीमा हुनुहुन्छ र विद्यालयलाई कुनै पनि जानकारी नभएको पनि हामीले थाहा पायौँ। र अहिले उहाँले गल्ती गरेकै कारणले गर्दा उहाँ हामीबाट र विद्यार्थी माझ र त्यो सम्बन्धित पक्षहरूबाट उहाँ भागिरहनु भएको छ। यदि उहाँले गल्ती नगर्नु भएको भए, यदि उहाँ साँचो हुनुहुन्थ्यो भने विद्यार्थीको सामु आउनुहुन्थ्यो, हाम्रो सामु आउनुहुन्थ्यो र उहाँले भन्न सक्नुहुन्थ्यो। र हामीले थाहा पायौँ विद्यार्थीहरूले सबै खालका चाहिँ रिपोर्टिङहरू गरिसकेपछि उहाँले विगतदेखि नै, म दुई चारजना विद्यार्थीलाई नजिकबाट चिन्छु पनि, उहाँहरूले पनि मलाई रिपोर्टिङ गराउनु भएको छ। सबै खालको प्रमाणहरू जुटिसक्दा पनि आज सम्बन्धित निकायबाट यो कारबाहीको लागि किन अगाडि प्रस्ताव बढिरहेको छैन भन्ने प्रश्न हाम्रो यहाँ छ। र यदि आज भोलि एक दुई दिन फेरि पनि यो कारबाही गर्ने प्रक्रियामा सम्बन्धित निकाय जो अस्ति यहाँ नगरपालिकाभित्रको युवा खेलकुद तथा शिक्षा महाशाखा छ, यो यदि चुक्यो भने र विद्यालय प्रशासन चुक्यो भने अघि पनि भने हामीले गम्भीर खालको कदमहरू चाल्नेछौँ। र उहाँ गल्तीबाट भागिरहनु भएको छ, गल्तीबाट भाग्न पाउनुहुन्न र गल्ती गरेपछि कारबाहीको लागि र उहाँले सजाय अनिवार्य रूपमा पाउनुपर्छ। र बाँकी विषयवस्तुहरू हामी थप यो आगामी अब आन्दोलनहरूमा पनि हामीले योभन्दा बाँकी विषयवस्तुहरूमा हामीले जोड्नेछौँ। र हामी यहाँ सम्पूर्ण विद्यार्थी सङ्गठनका अघि पनि भनिसक्नुभयो, नेपाल विद्यार्थी सङ्घ, त्यसै गरी समाजवादी विद्यार्थी युनियन, अन्य राष्ट्रव्यू क्रान्तिकारी लगायतका सबै विद्यार्थी सङ्गठन छ। र मैले स्वतन्त्र विद्यार्थी युनियनको महेन्द्र भूमि क्याम्पस धरानको नेतृत्व गरिरहँदा मैले त्यो क्याम्पसमा मात्र नभएर, हामीले त्यो क्याम्पसमा मात्र नभएर सोभिले सिङ्गो धरानभरि रहेका विद्यार्थीहरूको साझा समस्यालाई, आम समस्याहरूलाई हामीले उजागर गरेर चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनको लागि हामीले पहल गर्नेछौँ। त्यसको लागि हामी तपाईँहरूको लागि नडराउनुहोस्। विद्यार्थी साथीहरूलाई त्यहाँ हामी अघि डराएको देख्यौँ। क्याम्पस प्रशासनले अत्याधिक रूपमा मानसिक रूपमा चाहिँ, विद्यालय प्रशासनले अत्याधिक रूपमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ मानसिक तनाव दिएर, यातना दिएर त्यो प्रमाणहरू हटाउनको लागि विद्यार्थीहरूलाई आवश्यक यातना दिएर त्यो जुन गल्ती गरेको विषयलाई विद्यार्थीहरूलाई होइन भन्ने वातावरण बनाइरहेको अवस्था छ। र यो विषयमा हामी खबरदारी गर्न चाहन्छौँ। र यो आजभन्दा पनि फेरि भोलिको दिनमा यो कुराहरू हामीले फेरि विद्यालय प्रशासन र सम्बन्धित निकायबाट थाहा पायौँ भने हामीले पनि विद्यार्थी सङ्गठन र हामीले पनि आफ्नो तरिकाले फेरि हामी उहाँहरूलाई कारवाही गर्नको लागि हामी अगाडि बढ्नेछौँ। त्यसो हुँदा सबै विद्यार्थी साथीहरू र विद्यार्थी सङ्गठनका साथीहरूलाई पनि यो जो पीडित विद्यार्थी साथीहरू हुन्छ उहाँलाई न्याय दिलाउनको लागि अब थप आन्दोलनहरूमा पनि सरिक भइदिनु हुनको लागि आग्रह गर्दै यो के अरे स्वतन्त्रपूर्वक यो विद्यार्थी साथीहरू आउनु भएको छ, विद्यार्थी सङ्गठनका साथीहरू।
कोठामा मेयर साहबको कोठा हुँदै थप यो स्थानीय सरकारसँग परामर्श छलफल गर्नेछौँ। विद्यालय प्रशासनमा पुग्यौँ। विद्यालय प्रशासनमा पनि केसम्म भन्ने आयो भने यो कुरा आएको र विद्यार्थीले पनि गुनासो गरेको भन्ने कुरा आएपछि तपाईँहरूले के गर्नुभयो भन्दाखेरि हामीले आन्तरिक छलफल गर्दैछौँ भन्नुभयो। अब यो यौन दुर्व्यवहार सम्बन्धी को कसुरमा उहाँहरूलाई तपाईँको उहाँहरूले कस्तो खालको छानबिन गर्नुहुन्छ, तपाईँहरूलाई कस्तो खालको अख्तियारी छन् भनेर हामीले प्रश्न गर्दा त्यस्तो विशेष खालका अख्तियारी त हामीलाई केही छैन, तर हामीहरूले के रहेछ भनेर बुझ्दैछौँ भन्नुभयो। हामीले के भन्यौँ भने 48 घन्टा बितिसक्दा पनि तपाईँहरूले बुझ्दै मात्र हुनुहुन्छ, स्कुल प्रशासनभित्रैबाट तपाईँहरू आन्तरिक मात्र बुझ्दै हुनुहुन्छ भने यो बुझाइले पर्याप्त छैन। अब यसको समाधान के हो हामी विद्यार्थीहरूले गएर भन्यौँ। यसको समाधान के हो भन्दा यसको समाधान यसको एउटा छानबिन गर्ने निकाय त तपाईँको चाहिँ शिक्षा तथा खेलकुद महाशाखा हो भन्ने बुझेपछि हामीले के भन्यौँ भने तपाईँहरूले पनि तपाईँहरूको टाउकामा नबोक्नु। हामीले के आग्रह गऱ्यौँ भने तपाईँहरूले यो सत्य तथ्य के हो शिक्षा महाशाखालाई बुझ्न छोडिदिनु भने त्यसपछि उहाँहरूले पत्र लेख्नु भनेर हामीले आग्रह गऱ्यौँ यो विषयमा हामीले बुझ्नुलाई, र हामीले शिक्षा महाशाखासँग पनि बुझ्दाखेरि हामी छानबिन गर्छौँ भन्नुभयो। अहिलेसम्म 48 घन्टासम्म विद्यालय प्रशासनले यो घटना लुकाउनलाई विभिन्न भूमिका खेलेको भन्ने पनि हामीलाई जानकारीमा आयो। पश्चात हामीले के गर्यौँ, यो पत्र बन्यो। यो पत्रमा के छ भन्नुहुन्छ भने मैले उपमेयर साहबलाई पनि एउटा पत्र दिएँ। स्कुलको हेडमास्टरले यहाँ पत्रमा के भनेको छ भने श्रीमान मैले अलिक पढेर सुनाएँ। कार्यालय प्रमुख छु, शिक्षा तथा खेलकुद महाशाखा धरान उपमहानगर सुनसरी, विषय छानबिन गरी छानबिनको लागि अनुरोध सम्बन्ध महोदय, प्रस्तुत विषयमा असार 2081 असार 4 गते कर्पूरी न्युज अनलाइनमा यस विद्यालयमा कार्यरत शिक्षक श्री गोपाल गुरागाईबाट विद्यार्थीहरूमाथि अभद्र तथा यौन दुर्व्यवहारपूर्ण गतिविधि भएको विषयमा प्रकाशित समाचारमाथि विद्यालयको गम्भीर ध्यानाकर्षण भएको र है यहाँ र विद्यार्थीबाट पनि सो सम्बन्धमा दुर्व्यवहार सम्बन्धी कुराहरू आएकोमा विद्यालय प्रशासन, शिक्षक, विद्यार्थी, विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घको संयुक्त छलफलबाट छानबिन गर्ने निर्णय गरी सो घटनाको छानबिन गरी सत्य तथ्य पत्ता लगाई पीडितलाई न्याय दिन अनुरोध गर्दछु भनेर यो एउटा पत्र शिक्षा महाशाखामा काटियो। तर त्यसको भोलिपल्टै त्यही दिन स्कुल प्रशासन र केही त्यहाँभित्र पीडित जो आरोपित छ गोपाल गुरागाई भन्ने, उसलाई बचाउनलाई एउटा टिम सलबलायो र त्यही दिन त्यो विद्यार्थीहरूलाई यति प्रेसर दियो, त्यो प्रेसरले विद्यार्थीहरूले हामीलाई त केही भएको छैन, अनलाइन न्युजमा आएको मिडियाहरू चाहिँ भ्रामक हुन् भने र त्यही तत्काल तपाईँको चाहिँ व्यवस्थापन समितिको बैठकमा केही निर्वाचित प्रतिनिधिहरूले चाहिँ तपाईँको चाहिँ पत्रकारलाई पनि जेल लाउने धम्की त्यहाँ दिए, स्रोतको भने अनुसार, विशेष स्रोत अनुसार। अब यो गतिविधि हुँदै गर्दा हामीहरू मान्यता के थियो भने स्थानीय सरकारले, शिक्षा महाशाखाले यो घटनालाई सूक्ष्म रूपमा, यो संवेदनशील घटनालाई सूक्ष्म रूपमा छानबिन गरेर दोषीमाथि कडाभन्दा कडा कारवाही गर्छ र पीडितलाई न्याय दिन्छ भन्ने हामीलाई लागेको थियो। तर आजको मितिसम्म आइपुग्दा घटना दबाउनलाई खेलेका भूमिकाहरू एकदमै निन्दनीय छन्। अब यो प्राध्यापकले विद्यार्थीबाट तपाईँको चाहिँ दुर्व्यवहार सम्बन्धी कुरा आएको भनेर पत्रमा स्पष्ट लेखिएको छ, तर विद्यार्थीले चाहिँ केही भएको छैन भनेर फेरि अर्को अफवाह फैलाउने गतिविधि गरियो। अब यो कहाँसम्म जायज छ? यो कानुनी राज्यको आभास दिलाउन र पीडित विद्यार्थीलाई, विद्यार्थी एकजना मात्रै पीडित होइन, यहाँ त सयौँ विद्यार्थी पीडित भएर रहेछ। यो पीडा त आज प्रतिनिधिको रूपमा आयो, यसमा गम्भीर भइदिन र विद्यार्थीहरूका केही कुरा पनि सुनिदिन स्थानीय सरकारका उपप्रमुख आइनर विक्रम बेगाजीलाई अनुरोध गर्दै विद्यार्थीहरूका कुरा सुनिदिनु आग्रह।
प्रतिनिधिमूलक
पत्र हामीले हेरिहाल्यौँ। तपाईँहरूको तर्फबाट एकजनाले विषयवस्तु राख्नको निम्ति एकजनाले राख्नुहोस्।
हाम्रो मिटिङ भएको थियो। अनि मिटिङमा चाहिँ अनि सबैजनालाई सोध्नु भएको थियो क्या, सरहरू कस्तो हुनुहुन्छ भन्नुभयो होइन। सबैजनाले अब सायद डरले नै होला, सबजनाले राम्रै हुनुहुन्छ कस्तो बोल होइन। अनि मलाई उठेर भन्नुभयो क्या। अनि म पनि अब सबैजनाले त्यही भयो अनि मैले चाहिँ भनेको थिएँ क्या, बिस्तारै भन्नु मैले चाहिँ सर के के भनेको थिएँ। अनि फेरि हामीलाई सबैजना पठाएपछि हामी एक दुईजना राखेर हामी माथि गयौँ होइन। माथि गएपछि सरहरूले चाहिँ अब यो कुरा धेरै नफैलाऊँ किनकि स्कुलको बेइज्जत भइसक्यो, अब यसलाई हामी कुरा लुकाउनुपर्छ, त्यही भएर तिमी झुट बोलिदेऊ भन्नुभएको थियो सरहरूले। अनि सरलाई मैले भनेको नि थिएँ, तर जे भन्न नआउनु, तर म झुट चाहिँ बोल्न सक्दिनँ के के भन्दाखेरि पनि सरले आफ्नो लागि होइन, जस्तो सरको जबको सवाल छ, फ्युचरको सवाल छ, तर तिमी झुट बोलिदेऊ भन्नु लाग्नुभएको थियो।
अब आज भरे कतिखेर हुन्छ, हामी बोलाएर कुरा गर्ने गरी हामीले अस्ति भनेका छौँ, उहाँलाई बोलाउँछौँ। यो पत्रको बारेमा हामी शिक्षा महाशाखासँग बुझ्छौँ अनि बुझेर हामीले गर्नुपर्ने हाम्रो जिम्मेदारी होइन, हामीले खेल्नुपर्ने भूमिका अब पीडितको पक्षमा हामी बोल्ने प्रतिबद्धतासहित के हो, छानबिन गरेर, फेरि छानबिन गरेर आएको परिणामलाई चाहिँ फेरि अब त्यतिकै चाहिँ हामीले बोल्न मिल्दैन। छानबिनको क्रममा त्यहाँको चाहिँ औसत कुरा के आउँछ हामी अगाडि पीडितलाई हामी न्याय दिलाउँछौँ।
त्यही 1-3 दिन भइसक्यो।
पत्र आएको रहेछ, हाकिम साहबले हेर्नुभयो, मैले हेरेँ, हामीले हेरिरहेको छौँ। अब यो पत्रको बारेमा
प्रिन्सिपल, आरोपित, विद्यार्थी सबै यहीँ हुनुहुन्छ, पूर्व विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि त समय हो, सबै पत्रकारहरू हुनुहुन्छ।
पत्र पठाउँदाखेरि चाहिँ अर्कै पत्र पठाइयो भन्ने
पनि आज।
हामी हाम्रो प्रशासनिक कुरा अब पछि हेरौँला नि।
अब हेडमास्टरले दुईटा पत्र किन पठायो होइन? अब किन यो विषयलाई ढाकछोप गर्नलाई एकदमै तपाईँको होइन, तपाईँको ढाकछोप भइसक्यो, आज 5 दिन
ढाकछोप हुँदैन, तपाईँ ढुक्क आउनुहोस्, ढाकछोप
भइ नै सक्यो यत्रो दिन खोइ त न्यायपालिका कार्यपालिका खोइ त जनप्रतिनिधिहरू
भइसक्यो दाइ होइन, ढाकछोप भइसक्यो होइन।
होइन,
यो अब चाहिँ
खोइ।
हामी थाहा पाउँदैछौँ।
तपाईँको पत्रै ढाकछोप भइरहेछ,
जनप्रतिनिधि आफै लाग्नु भएको छ।
होइन होइन होइन, हुँदैन।
पत्र ढाकछोप भइरहेछ। यहाँनिर तपाईँको चाहिँ शिक्षा महाशाखाको भोइस नै क्लियर आइरहेको छैन होइन। शिक्षा महाशाखाको एउटा उसले त्यतिखेर एक्सनमा उत्रिनुपर्छ नि त। 48 घन्टा भनिएको छ, 48 घन्टा बितेपछि थप 48 घन्टाको समय दिएको छ होइन।
विद्यार्थीहरूको पढाइ बिग्रिरहेछ, स्कुल गएको छैन, भोलि पर्सि भनेर हुँदै हुँदैन, आजै हुनुपर्छ।
यो संवेदनशील विषयमा आज विद्यालय विद्यार्थी आउन सक्ने अवस्था छैन।
गणेशजीलाई बोलाउनु, गणेशजीलाई बोलाउनु छ यो कुरो सुन्नुहोस् है। अनि तपाईँको एउटा पत्र हाम्रो शिक्षा महाशाखामा एउटा पत्र आयो, पत्र आएर तपाईँलाई सो पत्र बमोजिम शिक्षा महाशाखाले इमिडिएट एक दिनै पत्र काटेर तपाईँलाई पठायो। तपाईँलाई छानबिन गर्नुभयो, छानबिन गर्नुभयो, त्यो छानबिन भएर बाल बालिकालाई दुर्व्यवहार भएको होइन भनेर तपाईँले पुष्टि गरेर पत्र पठाएको हो कि?
हामीले हामीले विद्यार्थीलाई सोद्धाखेरि
हो, एकछिन अरू कुरा पुष्टि गरेर त्यो नानीलाई त्यो छात्रामाथि दुर्व्यवहार भएको होइन भनेर तपाईँले पत्र पठाएको हो कि सर?
उहाँको पत्रमा यस्तो लेखा छ, त्यो होइन भन्दा पनि के छ भने हामीले सम्बन्धित विद्यार्थी अनि त्यहाँबाट को को शिक्षक को को बसेर छलफल गर्दाखेरि यस्तो हाम्रो होइन भन्ने कुरा आयो, छानबिन गरिपाउँ भन्ने त्यो पत्रमा पनि लेखाएको छ।
त्यस्तो भनेको छ, छानबिन गरेको हौँ। त्यहाँ पत्रिकामा समाचारमा आए जस्तो कुरो आएन, त्यति भएर समाचारमा
अन्तिम शब्द छानबिन गरिपाउँ चाहिँ लेखेको छ।
होइन होइन, मैले तपाईँले पत्र पठाउँदाखेरि छानबिन गरिपाउँ भनेर पठाएको छ।
हजुर हजुर
त्यो अन्तिमको उहाँले लेखेको जवाबमा पनि छ हजुर,
अनि हामीले फेरि त्यो छानबिन भनेर हामीले फेरि आएको पत्रलाई के लेख्यौँ?
त्यसलाई हामीले लेखेका छैनौँ, त्यही भएर हजुरसँग बात गरेर आजको एउटा छलफल गर्ने कुरा हो।
अब दुईवटा कुरा है सर, तपाईँहरूले अब सम्बन्धित शिक्षकले बालिकामाथि यौन के अरे सरी बालिकामाथि दुर्व्यवहार
यो
गरेको भन्ने कुरा विद्यार्थी र त्यहाँको यत्र विद्यार्थीहरू आउनुभएको छ। विद्यार्थीहरू आइसकेपछि त्यस विषयलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। त्यसैले गर्दाखेरि यतिका प्रश्न उठिसकेपछि विद्यालय व्यवस्थापन समिति र विद्यालय परिवार, अब व्यवस्थापन समिति त छैन होला बनेको होइन, विद्यालय परिवारको तर्फबाट तुरन्त तपाईँले एक्सन गर्नुहोस्।
म 5 7 10-15 मिनटमा कल गर्छु हजुरलाई।
तपाईँलाई हामीले दिने कुरा यही होइन। अब तपाईँको चाहिँ अरू प्रक्रिया छानबिनको प्रक्रिया के गर्नुपर्छ, अब शिक्षा महाशाखा मार्फत हामीले गर्ने छानबिनको क्रममा दोषी देखिएमा अरू कानुनी कारवाहीको प्रक्रिया हामी जान्छौँ।
मैले त्यही भनेर मैले शाखा बनाएको
कुरा क्लियर गर्नुभयो। अब हामीले शाखा त्यहाँ बनाउँदाखेरि चाहिँ अब के गर्नुपर्छ होला जस्तो लागेको छ भने सम्बन्धित विद्यालयको चाहिँ के भन्छ एउटा समिति छान मदन सर आउनु।
मदनजी आउनु न उता।
अब अलि यसलाई त्यो एउटा छानबिन समिति चाहिँ हामीले बनाउँ
प्रतिनिधिमूलक एउटा छानबिन समिति अन्तिम सर सबै सर बनाएर अब मैले बोलेको कुरा त अब अत्यन्त गरेर पनि भएन।
होइन। तपाईँले होइन भनेर पत्र आयो भने सुनेर कि
होइन होइन होइन, मैले के भन्ने किनभने हामीले सुनेको पनि त्यही समाचार पढेर मात्रै थाहा पाएको हो।
अब यो भन्नु छान।
अहिलेसम्म लिखित वा मौखिक हामीले कहीँ पनि त्यस्तो गुनासो हामीले सुनेको थिएनौँ। त्यही समाचार पढेका बिहानको 7 बजी।
एकैछिन त्यसलाई हो त्यो कुरा आयो, तपाईँले त्यो कुरा आएपछि हामीले पनि ध्यान दिनुपर्ने भयो।
त्यही भएर त्यो बेलुका केही दिन
अब त विद्यार्थी नै आयो नि त, विद्यार्थी आयो, उहाँहरू आउँछ, नेता विद्यार्थी नेताहरू हुनुहुन्छ होइन, सबै हुनुहुन्छ, सबै आउनु भएको छ होइन।
हो अहिले आयो, अहिले उहाँले लिएर आउनुभयो।
अब कसले ल्याएर हामीलाई थाहा भएन, तर आउनुभयो।
आउनुभयो, आएपछि आउनुभयो।
आएको कुरालाई
उहाँहरूको चासो पनि जायज छ, विद्यार्थीलाई भए यदि अन्याय भएको छ, विद्यार्थीमाथि कुनै त्यस्तो व्यवहार भएको छ भने न्याय पाउनुपर्छ भनेर उहाँले जुन कुरा उठाउनु भएको छ ठिक छ,
अब यो छानबिन समिति हामी बनाउँ।
हामी पनि त्यसै पक्षमा छौँ।
त्यो चाहिँ हामीले त्यो पक्षमा अब किनभने विद्यार्थीको पनि कुरा
सुन्नु न, विद्यार्थीको प्रतिनिधि शिक्षा महाशाखाको चाहिँ नि शिक्षा महाशाखाको एकजना हाम्रो प्रतिनिधि र संयोजकता भनौँ न, के हुन्छ
एकजना प्रतिनिधि संयोजक एकतालीबाट अध्यक्षलाई नै सोधौँ, स्कुलको व्यवस्थापन समिति भएको भए हामी समाचार छैन।
तपाईँले सोध्नु, एउटा छानबिन समिति बनाइ
होइन, अध्यक्षलाई नै मैले भन्न चाहिँ भनेको थिएँ, छलफल गर्ने भनेको थियो।
पत्र तपाईँलाई पत्र तपाईँको हातैमा एउटा फोटोकपी
हामीले पत्र होइन, हामीले
तपाईँलाई फोटोकपी नै
होइन
दिनुहोस्,
दिनुहोला
अहिले पढ्दा भयो कि हामीलाई पत्रमा दुईवटा शङ्का छ सर।
फोटोकपी सब
एउटा पत्रमा के भनिएको छ भन्नुहुन्छ भने यो पत्रमा प्रष्ट सरले लेख्नु भएको छ, विद्यार्थीबाट पनि सो सम्बन्धमा
ल, अफिसमै हुनुहुन्छ हजुर उहाँ ए यहाँ बात गर्ने मेयरज्यूसँग बात गर्नु हजुर।
ए अध्यक्षज्यू, हेलो, म ऐन्द्र विक्रम रेगा बोलेको। सुन्नु न, त्यो तपाईँको अब त्यो ज्ञानोदय विद्यालयका विद्यार्थी भाइ बहिनीहरू यहाँ आउनु भएको छ चाहिँ नगरपालिकामा, शिक्षा महाशाखामा। अब उहाँहरूको माग अब चाहिँ नि दोषीलाई कारवाही हुनु पऱ्यो भन्ने भयो। अब दोषी करार गर्ने त हामीले गरेको होइन, एउटा चाहिँ छानबिन समिति बनाउन सकिन्छ भन्ने कुरा यहाँ चलिरहेछ। त्यसले गर्दाखेरि अब कम्तीमा चाहिँ नि एकजना जनप्रतिनिधिको संयोजकत्वमा वा विद्यालयको चाहिँ शिक्षक वा अब शिक्षा महाशाखा यी तिन तबका मिलेर एउटा समिति बनाएर एउटा चाहिँ नि छानबिन समिति बनाऊँ अनि बाँकी चाहिँ गरौँ भन्ने कुरा यहाँ म गर्दैछु। अब के गर्न सकिन्छ? अहिले हामीले भन्न खोजेको एउटा छानबिन समिति बनाइदिन्छौँ भनेर त्यो छानबिन समितिले अब के प्रतिवेदन दिन्छ त्यो आधारबाट चाहिँ शिक्षकलाई के गर्ने हो वा विषय के हामी चाहिँ एक्सपोज गर्ने भनेर चाहिँ यहाँ गर्ने भन्ने कुरा। विद्यार्थीहरूको त प्रतिनिधि राखिदिने, शिक्षा महाशाखाको चाहिँ नि उ गर्ने, अब संयोजक चाहिँ तपाईँ अब
वडा अध्यक्षलाई राख्नु
वडा अध्यक्षकोमा केही प्रश्न
शिक्षा
भन तिम्रो वडा अध्यक्ष हुँदैन।
हुँदैन। वडा अध्यक्षको संयोजक
वडा अध्यक्ष त
शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँलाई संयोजक राखिदिनु।
त्यसो भए तपाईँको
शिक्षा महाशाखालाई राखौँ
शिक्षक अभिभावक सङ्घको अध्यक्षलाई संयोजक राख्नु।
शिक्षक
त्यो
ल उसो भए
शिक्षा महाशाखा
विद्यालयसँग त्योसँग रिलेटेडसँग संयोजक नराखौँ
बनाउँछौँ कि त्यहाँ कोर्टले सोक्रोले के हुन्छ हामी मिलाएर एकजना हामी मिलाउँछौँ है त।
वडा अध्यक्षलाई त
र त्यो वडासँग टच हुनेसँग हुँदैन,
ल
गणेश सर बस्दा भइगयो हुन्छ।
त्योभन्दा बाहिरसँग।
तपाईँ हो शिक्षा महाशाखाको
अनि पत्र हामीले किन हेर्नु खोज्यौँ भने नि सर,
दिनुहोस् बरु।
मिल्दैन, हामी त बसिरहेको छौँ
गणेश
उपमेयरज्यू हुनुहुन्छ कि महाशाखाको
कि त हजुर आफै बस्नु पऱ्यो,
होइन, म त
सर अर्को कुरा के हो भने यहाँनिर देवकुमार सरले प्रश्न लेख्नु भएको छ, विद्यार्थीबाट पनि सो सम्बन्धमा गुनासो आएको भनेर यो पत्रमा छ, सरले आफै सिग्नेचर गर्नुभएको पत्रमा छ।
व्यस्त।
अब तपाईँहरूलाई हामीहरूलाई त यो पत्र देखाएर उहाँले हामी कसैलाई दुर्व्यवहार गर्दैनौँ भन्नुभयो होइन सकिँदैन, तर अब हामीलाई देखाउने एउटा हात्तीको दाँत जस्तो हो कि कुन हो?
यसो गरौँ न त, यसो गरौँ न त।
तपाईँहरूलाई पठाएको पत्र कुन हो हामी हेर्न चाहन्छौँ क्या सर। किनभने यहाँ त अर्को किन यो प्रश्न उब्जियो भने नि सर, उहाँले चाहिँ भोलिपल्ट विद्यार्थीले चाहिँ यो हामीलाई केही भएको छैन, न्युजले गलत लेखिदिएको भनेर भन्ने आवाज आयो विद्यार्थीको। किन विद्यार्थीको आवाज उहाँ सरलाई नै कि त्यही विद्यार्थीले दुर्व्यवहार भयो भनेर भनेको भनेर पत्र प्रश्न लेख्नु भएको छ उहाँले। फेरि त्यही विद्यालयबाट विद्यार्थी टिचरहरू सबै मिलेर विद्यार्थीलाई प्रेसर दिएर तपाईँको चाहिँ हामीलाई केही भएको छैन भन्ने पत्र कसरी आवाज निस्किन सक्छ?
मलाई वडा सदस्यज्यूलाई
पत्र चाहिँ हेरौँ है साथी, दुईवटा पत्र हेर्नु,
यहाँ पत्र छ है, पत्रमा प्रश्न देखिया छ विद्यार्थीबाट सो सम्बन्धमा गुनासो आएको भन्ने।
पढेरै
आउने तपाईँलाई भन्छु, नभए म बोल्दिनँ, तपाईँ मात्र बोलिरहनु, तपाईँ मात्र बोलिरहनु।
होइन, तपाईँ नबोल्दा भयो, हामी बोल्छौँ नि सर। तपाईँ नबोलेर 5 दिन बित्यो नि सर, आज तपाईँ नबोल्दा 5 दिन बित्यो सर, हामी बोल्नु पर्यो सर।
म थाहा छ, एकछिन हामी कति तपाईँसँग म किन झगडा गर्नु मित्र?
हजुर होइन, हामीले शिक्षा समितिबाट एकजना, वडा समिति सदस्यबाट एकजना होइन, अनि विद्यालय
आज छलफल डाक भन्नुभयो, शुक्रबार हाम्रो कार्यपालिका बैठक भएर हामीले छलफल डाक्न सकेनौँ। शनिबार हिजो बिदा भयो, आजलाई बैठक डाकेका छौँ। हामी त प्रोसेसले गएकै छौँ।
होइन सर, बैठक तपाईँ सिधा हुन्छ कि हुँदैन सर?
डम्बरजीको संयोजकता बनाउँछौँ समिति। ल हामी शिक्षा महाशाखाको एकजना, शिक्षा
ठिक छ, अवश्य बनाउन न, हामी तर्क धेरै झगडा
विद्यार्थीको तपाईँको चाहिँ
महाशाखा एकजना
हुँदैन होइन।
त्यहाँको विद्यार्थीले त्यो विद्यार्थी टोयलेट निस्किँदैन भन्दै थियो, कसैले सुसाइड गर्छ होला भन्दै थियो।
होइन, अब जनप्रतिनिधिलाई संयोजक बनाउनुपर्छ क्या, समिति राखेर हुँदैन नि त, त्यही भएर होला।
तपाईँ 5 दिनसम्ममा विद्यार्थीको घटना तपाईँले बैठकको नियमितता त भन्नुभयो, आफ्नो व्यस्तता देखाउनु भयो, ठिक छ, तर घटनाको हामीले भन्दैछौँ नि सर, घटनाको संवेदनशीलताको कुरा के हो भनेर
सदस्य सदस्य रबिन गुरुङ,
हामी संवेदनशील छौँ, एकछिन बस्नुहोस् न,
त्यसले प्रायोरिटी पाउँछ कि पाउँदैन? एउटा बालिकालाई माथि भएको
रबिन गुरुङ है त।
हामी
दुर्व्यवहार
हस्
संवेदनशील छौँ। अब हाम्रो शङ्का माथि छ भने तपाईँहरू छान्ने गर्नु।
5 दिनसम्म किन तपाईँहरू चुप राख्नुभयो?
ल सुन्नु न, हेलो, अब यो अरू नगरौँ ल। रबिन
शिक्षकको त अब कसले भन्नुहुन्छ, अब हेड सरले भन्नुहुन्छ होला नि, म त
को राख्दा हुन्छ? अब शिक्षकको प्रतिनिधि को राख्नु?
सरै बस्दा भइहाल्छ।
राख्यो भने सघाएर हो, मैले त्यसमा पनि विवाद होला, मैले भनेको नाममा फेरि होइन,
अँ
विद्यार्थीहरूकै इच्छा अनुसार बनाउनु नभए
राखौँ न, राख्दा हाम्रो
जो राखे पनि हुन्छ। अब
राख्नु भन्नुहुँदैछ विद्यार्थी हुँदैन।
हुन्छ, मलाई त के आपत्ति छैन होइन।
होइन, को शिक्षकबाट को राख्ने? धन्यवाद।
ए मैले त भुलेँ।
अहिले हामी विद्यालय परिवारसँग हाम्रो चाहिँ नि क्षेत्राधिकारभित्रको ठाउँमा भएको घटना भएकोले गर्दाखेरि घटनाको वास्तविकता के हो हामी बुझ्छौँ।
डम्बर अधिकारी ए हुन्छ, म उपमेयर।
यो जस्तै बहिनीलाई दुर्व्यवहार गरेको पुष्टि भइसकेपछि हो भन्ने कुरा आइसकेपछि
अरूहरू पनि छ, ऊ मात्रै होइन।
म पनि छु भन्नु।
त्यो मुद्दालाई हामी हेर्दैनौँ, त्यो मुद्दालाई सिधै इलाका प्रहरी कार्यालय र सम्बन्धित अदालतमा हामी पठाइदिन्छौँ।
यहाँ हुँदैन भने उता जाँदा पनि भइहाल्छ त।
पहिलो कुरा के हो भन्दाखेरि दुईवटा कुरा आयो क्या। विद्यालय परिवारले एउटा छलफल गरेको कुरा आयो, त्यो छलफलबाट करिब करिब यस्तो खालको कुरा आयो भनेर उहाँले राख्नुभयो। अब छानबिन गर्नुहोस् तपाईँहरूले भनेर भन्नुभयो भने हाम्रो छानबिनले यो बालिका चाहिँ के अरे विद्यार्थीमाथि चाहिँ दुर्व्यवहार भएको हो, यौन दुर्व्यवहार भएको हो भन्ने कुरा प्रमाणित हो भने यो मुद्दा हामी हेर्दैनौँ, यो मुद्दा हामी सिधै चाहिँ गरिदिन्छौँ।
दोषी कहाँ हुनुहुन्छ? दोषी कहाँ हुनुहुन्छ?
हामीले त त्यो त हामीलाई थाहा भएन नि त। ल अहिले हामी के भन्दैछौँ भन्दाखेरि हो कि होइन, हामीले आफ्नो ढङ्गले पनि
यहाँ ल्याउँदाखेरि हुन्छ त नि।
अब त्यसो भए उहाँहरूले सिधै गएर उजुरी हाल्दा भएन?
सुन ए बाप पुष्टि हो भने उहाँले नै अब हो भन्यो भने त हामीले केही गर्न सक्दैन।
अँ।
अनि हो।
सुन, यदि त्यो पीडित नै
हुँदैन।
तपाईँहरूले एउटा छानबिन गर्नुहोस्, आफ्नो ठाउँमा छ। हामीलाई नगरपालिकाले समन्वयन गरेर त्यहाँ उजुरीको वातावरण इलाकामा बनाइदियो।
हामी त अब सुन्नु न, दुईटा कुरो अहिले सुन, ए रबिनजी, यसो गरौँ कि
यहाँ पीडित नै आएपछि इलाकामा
यदि छानबिन गरे पनि कसैले के पो भन्दैन सरहरूले।
हामी पीडितको पक्षमा जो होस् पीडित, हामी पीडितको पक्षमै रहनेछौँ। तर के भन्दाखेरि हामीले दुर्व्यवहार भएको हो भनेर हामीले प्रमाणित गरेर यो भनेर अहिले हामी दिन सक्दैनौँ, होइन भनेर हामी भन्न सक्दैनौँ नि त। त्यसले गर्दाखेरि यो मामिलामा हाम्रो छानबिनले के देखाउँछ, छानबिनले हो भन्यो भने हामी यो मुद्दा त हामी हेर्दैनौँ होइन, यौन दुर्व्यवहारको मुद्दा त हामीले हेर्ने होइन होइन। तर विद्यालय क्षेत्रभित्र घटेको घटनाले गर्दाखेरि हामी संवेदनशील भएर यो प्रक्रियामा छलफल चलाएको हो कि फेरि हामी यो चाहिँ यस्तो मामिला हामी हस्तक्षेप गर्नु मिल्छ, ज्यान मुद्दा यस्तो मुद्दा मिल्दैन।
हो, मिल्दै मिल्दैन।
त्यो अहिले चाहिँ अब हो र होइन, अब पीडितले हो भनेर मुद्दा लाउँछ भने कसैले रोक्न सक्दैन। त अहिले पनि भन्छु यहाँ तपाईँ यत्रो पत्रकार साथीहरू हुनुहुन्छ, पीडितले नै मलाई दुर्व्यवहार गरेको हो भनेर भन्यो भने यो कसैले यो शिक्षा महाशाखा नगरपालिकाले हेर्दा पनि हेर्दैन, हेड सरले के भन्न सक्नुहुन्न, कोही शिक्षकले भनेर हुँदैन।
हो, त्यो मिल्दै मिल्दैन।
र पीडित आफैले जारी गर्छ भने त तपाईँहरूलाई नगर्नुहोस् भनेर भन्दैन, गएर तुरुन्त गरिहाल्नुहोस्, सकिएको होइन। त्यसो भएर सुन, त्यसो भए सुन,
यो छानबिन समितिमा बस्दैन, किन भन्दाखेरि यो अब पीडित चाहिँ स्वयं यहाँ उपस्थित हुनुभएको छ नि, हामी छानबिन समितिमा जाने उजुरीतिर जान्छु
छानबिन गयो भने पनि के भन्नु छानबिन सरहरूले नि उल्टै के अरे गएर
अब यसो गर्नु, तपाईँहरू उजुरीमा जानुहुन्छ भने त्यहाँ सुन्नु, हामी तपाईँहरूको उजुरीको बाटोलाई खुल्ला छ, स्वागत छ, सम्मान छ, तपाईँले उजुरी जारी दिनुहोस्।
भने हजुर
पीडित जसले गरे, पीडित जो पीडित छ आफैले दिने कुरा हो त्यो होइन। यो कुरो चाहिँ फेरि अब अर्को कुरो अहिले हामी चाहिँ छलफलको विषयवस्तु भन्दाखेरि भयो अरे भन्ने सुनेपछि हो कि होइन त भनेर हामीले बुझ्न खोजेको होइन भन्यो भने एउटा खालको कुरा आउँछ, हो भन्यो भने इलाका जाऊ भनिदिने हो। अहिले हामी इलाका जाऊ त भनिहाल्छौँ, तपाईँले हो पुष्टि गरेपछि त अनि हामीले त यहाँ रोकेर छलफल मिलाउनु मिल्छ नि, मुद्दा मिल्दैन नि।
मेरो जानकारी सबै तपाईँले भनेकै कुरा
त्यसले गर्दाखेरि हामीमा आएको विषयवस्तु भएको कारणले गर्दाखेरि यो मुद्दाको मामिलामा तपाईँहरू चाहिँ नि पीडित आफैले मलाई दुर्व्यवहार गरेको भनेर भनिसकेपछि त्यो मुद्दा इलाका प्रहरी कार्यालयमा दर्ता हुने हामीले हेर्न मिल्दैन। त्यसै गर्दा त्यो उताको मुद्दा हामी यहाँ खोसेर हेर्न खोजेको होइन के, या कसैलाई बचाउन वा के गर्न खोजेको होइन हामीलाई।
त्यही भनेको, त्यही भने त्यो छानबिन समिति भनेको चाहिँ खिचडी पाक्ला कि जस्तो लाग्यो कि यतातिर नलाग्नु
तर हामीले सुन्नु तर तपाईँ हामीले सुन्नु, तपाईँ हामीले चाहिँ के भन्दाखेरि अहिले हो कि होइन भन्ने कुरा हामीले बोल्न सक्दैनौँ।
यो महाशाखाले यस यो यौन दुर्व्यवहारको जब आयो नि
छानबिन समिति मार्फत आयो भने आएको धानालाई हामी धाना बनाउँछौँ, तर तपाईँहरूले पीडित आफै लगेर इलाकामा जान्छु भन्नुहुन्छ भने यो महाशाखाले रोक्दैन है साथी। यति भनेर अहिले धेरै डिबेट नगरौँ। तपाईँहरू उतै जाने भने यो छलफल यहीँ एन्ड गर्ने, मैले यति भनेको ध्रुवजी भने सर,
के भने अब त्यसो भने बताइदिन्छु।
उतै जानु।
त्यो तपाईँहरू इलाकै जाने हो भने उतै जानुहोस्, यो छलफल हामी एन्ड गरौँ। किन भन्दाखेरि पीडितले न्याय पाउनुपर्छ सर।
समिति यस्तो कुरोमा समिति हुँदै हुँदैन कि यस्तो छानबिन
पीडित आफैले हाल्नुहुन्छ भने तपाईँहरूलाई बाटो खुल्ला छ, पीडितले म पीडित हो भन्न पाउँछ, त्यो मुद्दा इलाका प्रहरी कार्यालयमा दर्ता हुन्छ। पीडितले पीडित भन्न सक्यो त। अनि त्यसले गर्दा हामी शिक्षा महाशाखाको प्रोसेसमा भएका कुराहरू
वातावरण टिमलाई दिउँ न, त्यो छानबिन
छानबिन नगर्नु त भइगयो त, इलाकामा जानु नि तपाईँहरू, के गरौँ?
सबै डराउँछ। विद्यार्थी त डराएर रुँदै बसिरहेको छ उतातिर अरू हुन्छ।
ए विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई फेरि भन्छु, यो मामिलामा तपाईँले डाइरेक्ट इलाका प्रहरी कार्यालयमा मुद्दा दर्ता गर्ने कुरा तपाईँको राइटको कुरा हामी रोक्दैनौँ।